यस्तो छ कि हजुर, सबै कुरा लिङ्क्ड भनेको पोलिटिक्समा रहेछ होइन। अहिले मार्केट किन 6%ले घट्यो भने पोलिटिक्सले गर्दा घट्यो भने होइन, मार्केटले गर्दा त घटेको होइन। र अर्को कुरा, मार्केटमा बारम्बार जुन हिसाबले एट्याक भएको छ होइन, तपाईँ एउटा कुरा हेर्नुहोस् होइन, चाहे प्रहरीद्वारा चाहे तपाईँको अरूद्वारा होइन, त्यो भनेको तपाईँको मार्केटलाई बिगार्न। आज एउटा कुरा म भन्छु, यदि म माथि कुनै कुरा आए पनि होइन, प्रहरीले बोलाएर सोध्नु पर्थ्यो नि। प्रहरीले बोलाएर ल तपाईँको विरुद्ध यस्तो यस्तो कुरा आयो, तपाईँले आएर देखाउनुहोस् नत्र हामी तपाईँको केस रजिस्टर गर्छौँ। पहिला रजिस्टर गरियो, केही खबर गरिएन। ठगीको मुद्दामा वा चेक बाउन्समा प्रहरीहरूले 10 पल्ट पहिला होइन विपक्षीलाई बोलाउँछन्, कुरा सुन्छन्, अनि त्यसपछि मात्र केस दर्ता गर्ने नगर्ने निर्णय गरिन्छ होइन। तर हाम्रोमा के भयो भने जानी जानी मार्केटका यी के भन्ने यी एन्टी सोसल एलिमेन्ट्सहरूले मार्केट झार्न, यसलाई झार्नु पर्दो रहेछ, यसले जहिले पनि पोजिटिभ कुरा गर्ने, जसले गर्दा मार्केट झार्नु ठिक छ होइन। आज मार्केटलाई सिद्ध्याइदिए होइन, को को सिद्धे त्यो आफूभित्र हामीले विचार गर्नुपर्छ त्यसमा होइन। अर्को कुरा के सोच्नु पर्यो त्यसमा, कि दिपेन्द्र अग्रवाल सिद्धिन्छ र जे भए पनि होइन, म क्वेसन यो हो। तर कतिजनाको घरबार सिद्धियो होइन, त्यो त बुझ्नु पर्यो नि हामीले होइन। मार्केटलाई बिगारेर होइन अरूको घरमा आगो लगाएर हात ताप्ने मान्छेहरू बढी भए। अब यो अरू भनेको 72 लाख लगानीकर्ताहरू होइन, यसलाई हामीले बुझ्नु पर्यो होइन। धेरै कुरा प्रहरीको गल्ती नभएको भए 19 जना मर्दैन थियो, 19 जना मर्दैन थियो भने आन्दोलन हुँदैन थियो, आन्दोलन हुँदैन थियो भने यो तपाईँको तख्ता पलट हुँदैन थियो होइन, विदेशी ताकतहरूले खेल्न पाउँदैन थियो। भनेपछि गल्ती कहाँबाट सुरु भयो? अब तपाईँको कसैलाई
पुलिसबाट भएको दाइ हो।
होइन, अब पुलिस कस कसको महातको हेर्नु परेन, खै त कारवाही भएको? जसले घर जलाए तिनीहरूलाई त तपाईँको कारवाही भइसक्यो, उनीहरूलाई जेल हालिसके होइन। कस्तो विडम्बना होला, तपाईँहरूलाई एउटा कुरा अचम्मको बताइदिन्छु। जो मान्छे त्यो आन्दोलनमा मरे तिनीहरू शहीद भए, त्यही आन्दोलनमा त्यही ठाउँमा जो मान्छे बाँचेको छ त्यसलाई जेल हालिएको छ। यस्तो कसरी हुन सक्छ? मलाई अचम्म लागिरहेछ।
यो सतीले सरापेको देश दादा हजुर, सतीले सरापेको देश हो यो।
त्यो त बुझ्यौँ क्या सर, तर बुझ्नुभयो मेरो कुरा? एउटै ठाउँ दुईजना ढुङ्गा मुढा गरिरहेछन्, एउटै ठाउँ दुईजनाले आगो लगाइरहेछ, एउटालाई गोली लागेर मर्यो, ऊ शहीद भयो होइन, र अर्को बाँचे छ होइन, उसको सिसिटिभीमा फुटेज आएछ, ऊ चाहिँ के भयो, अपराधी भयो, उसलाई जेलमा हाले।
बुझेँ। बुझेँ।
अहिले जेल गएका कम्ती मान्छेहरू छन्, कतिजना गए जेल? हजुरहरूले कति बुझ्नु भएको छ होइन?
अहिले समाधि समाधि लैरहेछन् दाइ, अहिले समाधि समाधि लैरहेछन्।
लगिरहेछन् भनेपछि होइन, मैले यो भने होइन कि जेल लग्नुहुन्न, तर देश भनेको ब्युरोक्रेसीले बिगारेको हो, म एकदम नेताहरूले बिगारेको देश होइन, यति चाहिँ बुझ्नु होला। नेताहरूले सिद्ध्याएको छैन। अस्ति आन्दोलन भएको छ, आज कुन चाहिँ नगरपालिकामा एकजनाले घुस लिँदै समाते, के को डर? घुस खाने मुखलाई जुङ्गाले छेक्दैन के? यो कुरा कहिले बुझ्ने हामी नेपालीहरूले? र जो बुझ्न सक्दैनन् होइन, यो आन्दोलनको नाममा एकअर्काको रेसिपी निकाल्दै गर्नुहोस् होइन, देश टाट पल्टिन्छ होइन। एउटा दुबई जस्तो देशले त भिजिट भिसा पनि क्यान्सल गरिदिएको छ होइन। हामीहरूको के औकात छ भन्ने कुरा देखाउँछ कि त्यसले होइन। अब जहाँसम्म यो नयाँ मन्त्रीमण्डल गठन भयो, यसले के काम गर्छ भन्ने चाहना थियो, खै त जसले गोली चलाए उनीहरूको खिलाफ खै त तपाईँको एक्सन गरिएको भयो त 8-10 दिन। सिसिटिभीबाट यदि तपाईँको मान्छेहरूलाई समात्न सकिन्छ भने त्यही सिसिटिभीबाट कसले गोली हान्यो र कसले आदेश दियो तिनीहरूलाई पनि समात्न सकिन्छ नि, कि सकिन्न?
हो, मुख्य कुरा यो पनि भाइ, मुख्य कुरै हो क्या खास।
होइन। अब त्यो चाहिँ केही नहुने, जसलाई मन्त्री पड्काउनु छ पड्काइसके होइन। अब सुतेर बसेर हुन्छ र? 6 महिना छ हामीसँग, 6 महिनामा त्यही घोडा त्यही मैदान, त्यस्तो कहाँ हुन्छ र? 6 महिनामा त तपाईँको व्यापक सुधार हुनु पर्यो, देशको अर्थतन्त्र उँभो लाग्नु पर्यो, बदमासी गरेका छन्, आइपिओमा भ्रष्टाचार गरेका छन् भने उनीहरूमाथि एक्सन हुनु पर्यो, उनीहरूको सम्पत्ति जफत गरेर हाम्रो पैसा फिर्ता गराउनु पर्यो, परेन? आज हाम्रो पैसा
पर्न पनि त्यो।
आज तपाईँको नक्कली ब्यालेन्स सिटहरू छापेर अरू गरेर आइपिओ निकालेका छन्, प्रिमियममा आइपिओ निकालेका छन्, होइन? जसले पछि आवेदन दिएको छ त्यसको पहिला आइपिओ आएको छ। भ्रष्टाचारको यहाँ के देखिन्न कि हामीले गएर त्यो हातमा पैसा लिएकै देखाउनु पर्छ?
होइन दिपेन्द्र सर, एउटा कुरा के भने नि, तपाईँलाई सबैले चिन्छन्, चिनिसके, जाने, हामीले पनि जान्यौँ, चिन्यौँ। अब हामीले त के सोचेको तपाईँ, म त जाने भए त मैले त हाम्रो त उहाँ एकदम नातेदार, तपाईँलाई त त्यो मन्त्री बनाउनु पर्ने मान्छे, किनभने यो देशमा तपाईँले बहुत ठुलो काम गर्नुभएको छ। तपाईँको लागि 15% त्यो 15 मिनट हटेको थियो, 15 मिनट हट्यो बन्यो। तपाईँको लागि कति कति एउटा कानुन बन्छ, तपाईँको लागि 25 करोड भन्ने कानुन बन्यो। हेर्नुहोस्, तपाईँले गौरव गर्नुपर्छ क्या दिपेन्द्र दाई, ए सरी दाई होइन मेरो भाइ, तिमी म पनि विराटनगर कलेज महेन्द्र मोहन कलेज पढेको, तर एउटा म तपाईँलाई के भन्छु भने भाइलाई जति पनि यो उसको कानुन बन्छ नेपालमा गौरव गर्नुहोस्, खालि दिपेन्द्रलाई हेरेर मात्रै कानुन बन्छ। अस्ति कानुन बनायो त्यो राष्ट्र ब्याङ्कले, त्यत्रो माथि गएको थियो, दिपेन्द्रलाई हेरेर कानुन बनायो, अनि राष्ट्र ब्याङ्कले गर्दा नेपाल गयो। अनि त्यो साला के अरे महाप्रसाद अधिकारी थाहा छ, म डिएसपी थिएँ, त्यो साला पिउन थियो, त्यसलाई मैले भने, अनि अहिले पनि त्यसले वचन फर्काउन सक्दैन। हो दिपेन्द्र भाइ, एउटा कुरा अहिले पनि तिम्रो लागि यो 15 मिनट लागेको थियो, त्यो पनि गयो। अब पनि दिपेन्द्रले के गर भने हेर, एउटा दिपेन्द्र गएर त्यहाँ बोल्यो भने सबै कुरा हुन्छ, किनभने अर्थमन्त्री एकदम राम्रो मान्छे हुनुहुन्छ। बस म दिपेन्द्र भाइलाई यति कुरा भन्छु, अरू केही।